नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस तनहुँले 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनायो। जमानत गुम्ने अवस्थामा केपीले चुनाव नगर्ने केन्द्रीय सदस्य पौडेलको भनाई। कारागारमा रहेका कैदी बन्दीलाई ज्ञान बढाउने उद्देश्यले टिम नेपोद्वारा 1005 पुस्तक हस्तान्तरण। आधुनिक दमौली बजार निर्माणका अभियन्ता एवं सामाजिक व्यक्तित्व हरिभक्त भट्टराईको निधन, सेतीबुल्दी घाटमा अन्त्येष्टि गरियो। र तनहुँका विभिन्न पालिकामा गरी थप 7 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी ओलीले चुनाव नचाहेको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुँले 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको उपलक्ष्यमा बिहिबार दमौलीमा आयोजित प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य पौडेलले सो बताउनु भएको हो। अहिलेको अवस्थामा चुनाव गरे जमानत जफत हुन्छ भन्ने कुरा केपीले राम्रोसँग बुझेका छन्। चुनावको मिति घोषणा नाटक मात्रै हो, केन्द्रीय सदस्य पौडेलले भन्नुभयो। सडकमा आन्दोलन हुने डरले र सत्ता लम्ब्याउनका लागि गरिएको नाटक मात्रै भएको उहाँको भनाइ थियो। संकटकाल लगाएर सत्ता लम्ब्याउने सोच केपीको रहेको र आन्दोलनमा उत्रनु पर्ने पौडेलले बताउनुभयो। केन्द्रीय सदस्य पौडेलले प्रधानमन्त्री भ्रष्टाचारले गनाएको बताउनुभयो। व्हाइट बडी काण्ड, संचार सामग्री खरिद काण्ड, कोरोना भाइरसको नियन्त्रणका लागि ल्याइएको सामग्रीमा कमिसन खाएकाले डुङडुङती गनाएको उहाँको आरोप थियो। कार्यक्रममा आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्लेले पार्टीभित्र हार्दिकता र एकता कायम गरी कांग्रेस बलियो हुनुपर्ने बताउनुभयो। मन, वचन र कर्मले पार्टीलाई एक बनाउनु छ, एकले अर्कोलाई घोचपेच गरेर होइन, वाग्लेले भन्नुभयो। नेपाली कांग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपानेले पद्धतिमा भन्दा पनि व्यक्तिमा विश्वास गर्ने राजनीतिले संकट निम्त्याउने बताउनुभयो। साथै नेउपानेले नेताहरूले पार्टी कम र आफ्नो चिन्ता बढी गर्ने गरेको पाइएको उल्लेख गर्दै पार्टी कमजोर भयो भने आफ्नो भविष्य छैन भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेको सभापतित्वमा भएको कार्यक्रममा पार्टीका सचिव विश्व बास्तोला, सदस्य पवित्रा पौडेल लगायतले जननायक बीपी कोइराला राष्ट्रियता, लोकतन्त्र संरक्षणको लागि एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा हालको समयमा उत्तिकै सान्दर्भिक भएको कुरामा जोड दिनुभएको थियो। टिम नेपो तनहुँले जिल्ला कारागार तनहुँमा पुस्तक हस्तान्तरण गरेको छ। कारागारमा रहेका कैदी बन्दीलाई समय बिताउन र ज्ञान बढाउन सहयोग पुगोस् भन्ने उद्देश्यले पुस्तक हस्तान्तरण गरिएको टिम नेपो तनहुँका अध्यक्ष गोविन्द तिमल सेनाले जानकारी दिनुभयो। संस्थाले विभिन्न 1005वटा पुस्तक सहयोग गरेको हो। ज्ञान बढाउन पुस्तकले सहयोग पुर्याउने व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताउनुभयो। कारागारमा बस्दा किताब पढेर ज्ञान बढ्न सहयोग पुग्ने उहाँको भनाइ थियो। जेलको व्यवस्थापनमा समुचित ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। कारागारमा बस्दा अध्ययन बढाउन चाहनेलाई पुस्तक वितरणले सहयोग पुग्नेछ उहाँले भन्नुभयो।
एक महिना यहाँ बस्दाखेरि चाहिँ त्यो पढ्ने लेख्ने कुराको जुनले समय बित्छ, ज्ञान बढ्छ। कैयौँ मान्छेले त जेलबाटै आफ्नो डिग्री बढाएका छन्, होइन? त्यो किसिमको एउटा चाहिँ जेललाई तपाईँहरूले टार्गेट गरेर जो कुराहरू गर्नु एकदमै राम्रो सराहनीय कार्य। यसलाई निरन्तरता दिनु पऱ्यो। फेरि एकचोटि 1005 लिएर आएर जिम्मा गरेपछि फेरि वर्षौँसम्म त्यो किताब थोत्रिएर जाने। अनि जेलमा फेरि अब यसको व्यवस्थापन मिलाउनु पऱ्यो। जेलभित्रै राखिदिनुहुन्छ यो कि बाहिर राख्नुहुन्छ, उसले कसरी माग्छ, होइन? त्यसलाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ? त्यो चाहिँ जेलको कारागार व्यवस्थापनमा उहाँहरूसँगको अलिकति यसमा तपाईँहरूले त्यसको पनि केही स्किमहरू, त्यसको केही कार्यविधिहरू अथवा केही इन्स्ट्रक्सनहरू छ भनेदेखि यसलाई सञ्चालनको प्रक्रियामा चाहिँ हामीले त्यहाँ पनि एसिस्ट गर्न सक्छौँ। सबै कर्मचारीहरूले त्यहाँको यो सञ्चालनको चाहिँ प्रक्रिया नजानेको पनि हुन सक्नुहुन्छ। मैले आदिकवि भानुभक्त क्याम्पसमै भाइहरूको चाहिँ त्यहाँ पनि पढ्नुभयो होला, होइन?
विचार परिवर्तनका लागि पुस्तकले सहयोग पुर्याउने प्रमुख जिल्ला अधिकारी सागर आचार्यले बताउनुभयो। संख्यात्मक भन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्ने बताउँदै प्रजीय आचार्यले कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो।
र यहाँहरूले जुन रूपमा यो किताबहरू उपलब्ध गराउनु भएको छ, सङ्ख्यालाई भन्दा पनि सङ्ख्या धेरै दिएर राम्रो हुने कुरा होइन। यो चाहिँ कमसेकम गुणात्मक कारागारमा कस्ता किसिमका चाहिँ पुस्तकहरूको माग हुन्छ। यहाँहरूले पक्कै पनि 2-3 वर्षदेखि यो दिने काम गरिआउनु भएको रहेछ। यो कुरा पनि यहाँहरूले फिडब्याक लिनुपर्छ। कतिवटा किताब यहाँहरूले दिएका किताब पढिए, त्यसको पनि कमसेकम यहाँहरूले रेकर्ड राखेर आगामी दिनमा चाहिँ यहाँहरूको चाहिँ कार्यक्रम त्यतातिर लक्षित भयो भने पढिने किताब मात्रै दिने त्यो किसिमको काम गर्नुभयो भने अझ यसले चाहिँ सार्थकता, यो यहाँहरूको अभियानले चाहिँ ठुलो सार्थकता पाउँछ भन्ने मैले विश्वास पनि गरेको छु। र जुन रूपमा यहाँ आज 1005 चाहिँ किताब हस्तान्तरण हुन गइरहेको छ।
गत 2 वर्ष अघिदेखि पुस्तक परियोजना सुरु भएको टिम नेपोका संस्थापक अध्यक्ष निगम पौडेलले बताउनुभयो। पुस्तक मानसिक स्वास्थ्यका लागि फाइदाजनक हुने भएकाले पुस्तक परियोजना अन्तर्गत तनहुँको तेस्रो कारागारका रूपमा पुस्तक हस्तान्तरण गरिएको संस्थापक अध्यक्ष पौडेलले बताउनुभयो।
पुस्तक परियोजना भन्ने यो अभियान हामीले गत 1-2 वर्ष अगाडि चाहिँ सुरु गरेको अभियान हो। यो अभियानले चाहिँ पुस्तक परियोजना हामीले यसको अभियानको नाम दिएको छौँ। पुस्तकले चाहिँ जीवनलाई परिवर्तन गर्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले यो कार्यक्रम, यो अभियानको सुरुवात गरेका थियौँ। र यो कार्यक्रम कसरी सुरु भएको थियो भन्दाखेरि हामीले यो पुस्तकलाई चाहिँ book can change someone's life भन्ने एउटा थिम लिएर चाहिँ हामी अगाडि बढ्दै गर्दाखेरि हामीले यो ग्रामीण क्षेत्रका स्कुलहरूमा चाहिँ पुस्तकालय स्थापना गर्ने भनेर हामीले काठमाडौँको माता तीर्थमा स्थित एउटा स्कुलबाट सरकारी विद्यालयबाट हामीले सुरु गरेका थियौँ। र त्यस पश्चात चाहिँ हामीले नुवाकोटको दुईवटा विद्यालयमा चाहिँ हामी त्यहाँ गएर चाहिँ पुस्तकालय स्थापना गऱ्यौँ। र त्यो क्रममा चाहिँ विद्यालयहरूमा पुस्तकालय स्थापना गर्ने क्रममा चाहिँ यो खालको विद्यालयलाई केन्द्रित गरेर पुस्तकालय स्थापना गर्ने काम चाहिँ अरू विभिन्न संस्थाहरूले चाहिँ गर्दै आएको हामीले थाहा जानकारी प्राप्त गऱ्यौँ।
कार्यक्रममा ब्यास 3 का वडा अध्यक्ष प्रेम कुमार श्रेष्ठ, ब्यास 5 का वडा अध्यक्ष मोहन कुमार श्रेष्ठ, प्रहरी उपरीक्षक अरुण पौडेल लगायतको उपस्थिति रहेको थियो। कारागारमा रहेका कैदीबन्दीलाई समय बिताउन र ज्ञान बढाउन सहयोग होस् भन्ने उद्देश्यले तनहुँ कारागारमा कुल 1,17,000 रुपैयाँ बराबरको पुस्तक दिइएको टिम नेपो तनहुँले जनाएको छ। भीमाद नगरपालिका 2 का एक वृद्ध परिवारको सम्पर्कविहीन भएका छन्। भीमाद 2 जिलाङ धारदीका 75 वर्षीय लालबहादुर नेपाली बेपत्ता भएको परिवारजनले जनाएको छ। नेपाली गत मंसिर 20 गते बिहान 11 बजेदेखि परिवारको सम्पर्कमा नआएको र सो समयदेखि आजसम्म खोजी गर्दा पनि कहीँ कतै फेला नपारेको बताइएको छ। टाउकोमा ढाका टोपी झोला बोकेका भारतीय आर्मीको ट्र्याक सुट र खैरो प्यान्ट लगाएका नेपालीलाई फेला पारेमा नजिकको प्रहरी चौकी वा मोबाइल नम्बर 98 25 13 64 62, 98 065 15 558 र 98 15 11 25 61मा खबर गरिदिन परिवारजनले आग्रह गरेको छ। आधुनिक दमौली बजारको परिकल्पनाकार मध्येका एक सदस्य इन्जिनियर हरिभक्त भट्टराईको बिहिबार निधन भएको छ। भट्टराईको 75 वर्षको उमेरमा निधन भएको हो। ब्यास 3 निमचोकमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका भट्टराईको स्वास्थ्यमा सामान्य समस्या देखिएसँगै उपचारका लागि बिहिबार बिहान पोखरा लगिएको भट्टराईका कान्छा छोरा सुमन भट्टराईले बताउनुभयो। बाटोमा स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि शुक्ला गण्डकी झरोटाको जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा लगिएकोमा परीक्षण पश्चात चिकित्सकहरूले भट्टराईको निधन भएको जानकारी परिवारजनलाई दिएका थिए। लामो समय दमको समस्या रहेका भट्टराईको निधन दमका कारण भएको परिवारजनले बताएको छ। स्वर्गीय भट्टराईको बिहिबार नै दमौली स्थित सेती बुल्दी दोभान घाटमा अन्तिम दाह संस्कार गरिएको छ। स्वर्गीय भट्टराईप्रति नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्ले, नेपाली कांग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपाने, कार्यवाहक सभापति जित प्रकाश आले, संविधान सभा सदस्य रामचन्द्र पोखरेलले पार्टीको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। स्वर्गीय भट्टराईका एक श्रीमती, दुई छोरा, एक छोरी, 4 नाति र 2 नातिनी रहेका छन्। स्वर्गीय भट्टराईले आधुनिक दमौली प्लानिङमा समेत महत्वपूर्ण भूमिका निर्वाह गरेको। भानु 13 सम्जुरको जनसहयोगी माविको अभिभावक भेला सम्पन्न भएको छ। अभिभावक भेलाले विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघ गठन गरेको छ। भानु वडा नम्बर 13 का वडा अध्यक्ष रामबहादुर बानियाको अध्यक्षतामा भएको अभिभावक भेलाले मानबहादुर थापाको अध्यक्षतामा 9 सदस्यीय व्यवस्थापन समिति गठन गरेको हो। समितिको सदस्यहरूमा विष्णुलाल श्रेष्ठ, मोहम्मद लफिक मिया, जयन्ती माया गुरुङ, मिना कुवर, कोपिला मिया, वडा अध्यक्ष रामबहादुर बानिया रहनु भएको छ। त्यस्तै फजिर मोहम्मद सेपको अध्यक्षतामा 11 सदस्यीय शिक्षक अभिभावक संघ, निवर्तमान अध्यक्ष मौलादिन शेखको अध्यक्षतामा 7 सदस्यीय सल्लाहकार समिति गठन गरिएको कलेसी संरक्षण अभियानका संयोजक बाबुराम खनालले जानकारी दिनुभयो। तनहुँमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेज भरतपुरमा गरिएको परीक्षणका क्रममा देवघाटका 5 का 34 वर्षीय महिला, 34 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै परीक्षणको क्रममा भानु 11 का 64 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा भीमाद नगरपालिका 3 का 34 वर्षका पुरुष, भीमाद 4 के 47 वर्षीय पुरुष, भीमा 6 की एक 55 वर्षीय महिला, भीमाद 8 की 32 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेस तनहुँले 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनायो। जमानत गुम्ने अवस्थामा केपीले चुनाव नगर्ने केन्द्रीय सदस्य पौडेलको भनाई। कारागारमा रहेका कैदी बन्दीलाई ज्ञान बढाउने उद्देश्यले टिम नेपोद्वारा 1005 पुस्तक हस्तान्तरण। आधुनिक दमौली बजार निर्माणका अभियन्ता एवं सामाजिक व्यक्तित्व हरिभक्त भट्टराईको निधन, सेतीबुल्दी घाटमा अन्त्येष्टि गरियो। र तनहुँका विभिन्न पालिकामा गरी थप 7 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।